आज हामी यहाँनिर स्विप प्रोग्राम अन्तर्गत, स्विप मतलब भोटर्सहरूलाई अवेरनेस गराउने जुन चाहिँ कार्यक्रम हुन्छ इलेक्सन कमिसनको, सोही अनुरूप आज हामी डिस्ट्रिक्ट मेजिस्ट्रेट जिल्लापाल कार्यालयबाट यहाँनिर हामी ट्राफिक पुलिस अफिसको छेउमा हामीले यो भोटर्सहरूलाई एडुकेट गराउनुको निम्ति यो एउटा सानो हामीले कार्यक्रम गरिरहेको छौँ। र यसपालिको चुनावमा तपाईँहरूले यो नयाँ मेसिन जसलाई हामी भिभिप्याट भनेर भन्छौँ, जसलाई voter verifiable paper audit trail, यो मेसिन यसपालि नयाँ आएको छ है। र यो मेसिनले कसरी काम गर्छ, किनभने यो दुईवटा मेसिनसँग हामी पहिलादेखि नै परिचित छौँ र यो मेसिनले चाहिँ के काम गर्छ र यसको के फाइदा छ, यो पनि यसपालिको नयाँ भोटर्सहरूलाई हामी बताउँदैछौँ। र हामीलाई थाहा भएकै कुरा हो, जहिले पनि यहाँनिर ग्रिन बटन आएपछि हामीले यो भोट कास्ट गर्ने गर्छौँ। लामो बिपको साउन्ड आउँछ त्यस पश्चात होइन। र यहाँनिर क्यान्डिडेटको नम्बर लेखिएको छ र यहाँनिर क्यान्डिडेटको नाम हुन्छ र यहाँनिर चाहिँ तपाईँहरूको पार्टीको या क्यान्डिडेटको सिम्बल हुने गर्दछ। र यो बटन रेडी भइसके पश्चात, मतलब ग्रिन बटन बलिसके पश्चात चाहिँ यहाँनिर कुनै पनि पार्टीको क्याडरलाई, क्यान्डिडेटलाई या कुनै पनि सिम्बलमा यहाँनिर हामीले भोट कास्ट गर्नु सक्छौँ। जस्तै मानिलिनुहोस्, मैले यो 11 नम्बरको क्यान्डिडेट केलाई मैले यहाँनिर भोट कास्ट गरेँ। भोट कास्ट गरिसके पश्चात यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, जसलाई हामीले भोट कास्ट गरेको छौँ उनीहरूको, जस्तै 11 नम्बर के को सिम्बलमा मैले भोट कास्ट गरेको थिएँ र यो 5-10 सेकेन्डको लागि यहाँनिर पेपर हामीले देख्नु सक्छौँ यहाँनिर। र यो पेपर चाहिँ हार्ड कपी हुन्छ, यो चाहिँ कुनै पनि समय हामीले हेर्नु सक्छौँ। र जुन चाहिँ पुरानो जमानामा हामीले ब्यालेट पेपरमा जसरी भोट कास्ट गर्थ्यौँ र त्यसलाई चाहिँ अहिले इलेक्ट्रोनिक ढङ्गमा अलिकति, तर यो भित्र चाहिँ जुन चाहिँ पेपर छ, पेपर चाहिँ तपाईँहरूले कुनै पनि समय त्यसको हार्ड कपी हेर्नु सक्नुहुन्छ। र यो भइसके पश्चात यहाँनिर तपाईँहरूले देखे पश्चात चाहिँ तपाईँहरूलाई यो चाहिँ सुनिश्चित हुन्छ कि मैले जुन भोट खसालेको छु यो चाहिँ यो चिन्हमा र सही क्यान्डिडेटलाई गएको छ भन्ने चाहिँ यो भिभिप्याटले चाहिँ यो सुनिश्चित गर्छ। र यसपालिको इलेक्सन यो प्रकारले यो भिभिप्याटको युज हुँदैछ र यस दार्जिलिङ क्षेत्रमा पनि। र यही सब कुरा हामी सिकाउनुको निम्ति चाहिँ आज यहाँनिर आएको। र हामी यो पनि आह्वान गर्न चाहन्छौँ कि भारी मात्रामा तपाईँहरू जति पनि भोटर्स छ आफ्नो मतदानको उपयोग गर्नुहोस्, भिभिप्याटलाई तपाईँहरूले बुझ्नुहोस् र यसमा सबै सहभागी भएर हामी आगामी यो हाम्रो जति पनि सब डिभिजनको, जति पनि दार्जिलिङ सब डिभिजनमा छ, यो हामी यो सहरी इलाकामा चाहिँ हामी यसरी जग्गा जग्गामा गएर लेबोङदेखि जोरबङ्गलामा जति म्युनिसिपालिटी एरियाहरू छ यहाँ गएर चाहिँ हामीले यसरी भोटर्सहरूलाई चाहिँ हामी यो एडुकेट गर्ने, शिक्षित गराउने कामहरू चाहिँ गरिरहेका छौँ। र आगामी दिनहरूमा हुनसक्छ तपाईँहरूको एरियामा पनि आउनेछौँ। यति भन्दै।